हेलो साथिहरु, नमस्कार है, नमस्कार नमस्कार साथिहरु। तपाईहरुलाई म आज सानो भिडियो लिएर आएको छु साथिहरु। स्वागत छ मेरो युट्युब च्यानल बादल पारीमा साथिहरु। तपाईहरुलाई साथिहरु म आज भिडियो छोटो बनाउँदैछु, किनभने मैले आज एउटा सामान लिएर आएको छु, जुन सामान चाहिँ मैले इनबक्सिङ गर्नु गइरहेको छु। र साथिहरु तपाईहरु पनि यो सामान हेरेर तपाईहरु पनि तपाईहरुलाई इच्छा लाग्छ भने किनेर युज गर्नुहोला भन्न चाहन्छु। र यो सामान चाहिँ के छ कसो छ हैन, तपाईहरुलाई सामान चाहिँ म देखाउने छु। र यो भिडियोलाई पुरा हेरेर यो कहाँ पाइन्छ र कति पर्छ भन्ने कुरा चाहिँ म लास्टमा भन्छु है। तपाईहरुले यो भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुहोला है साथीहरू। मैले यो भिडियोलाई सुरु गरेँ ल। साथीहरू सामान यो हो, तपाईहरुले देखिहाल्नु होला, डिजे ओस्मा मोबाइल सी भन्ने तपाईहरुले यो सामान मैले किनेर ल्याएको छु। र यो सामानबाट चाहिँ कुनै पनि भिडियोहरूलाई चाहिँ अलिकति राम्रो तरिकाले खिच्नको लागि चाहिँ मैले ल्याएँ। र साथीहरू म यो खोलेर तपाईहरुलाई देखाउँछु, तपाईहरुलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र कमेन्ट बक्समा पनि मलाई यसको प्रतिक्रिया दिनुहोला कस्तो लाग्छ। म स्टार्ट गरेँ है त। कहाँदेखि खोल्छ ए, मैले खोल्न थालेँ। भिडियो राम्ररी हेरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यो एउटा सामान छ, यसमा के छ म तपाईँहरूलाई खोलेर देखाउँछु है त। यसमा रहेको रहेछ ब्याग रहेछ यो, जुन चाहिँ सामान राख्ने ब्याग हो। एकदम ओस्मा तपाईँले देख्नुहुन्छ कि हुन्न, ओस्मा भित्र लेखेको छ। यो चाहिँ ब्रान्डेडै हो हैन। यसको लागि चाहिँ तपाईँहरूले एकचोटि युज गर्नु भने, मैले पनि फर्स्ट टाइम हो युज गरेको छुइनँ, र युज गर्नुभयो भने धेरै राम्रो भिडियोहरू चाहिँ आउने रहेछ खिच्नलाई भन्ने लाग्छ। यो एउटा स्ट्यान्ड रहेछ, तपाईँहरूलाई स्ट्यान्डमा युज पनि गर्न सक्नुहुनेछ। यो रहेछ एउटा ब्याग भइहाल्यो, एउटा यो रहेछ, अनि एउटा चार्जर वायर रहेछ। हेर्नु है, खासै धेरै सामान रहेन रहेछ। र अर्को रहेछ यो मोबाइल, जुन मोबाइल यसरी पक्रिने यो हुने रहेछ। सामान चाहिँ हाम्रो यो रहेछ। अब तपाईँहरूलाई म यो सबै कुरा सेट गरेर पनि देखाउँछु है त। त्यसको लागि चाहिँ तपाईँहरूले धैर्य भएर बस्नु होला। यसलाई यहाँ राखौँ। यो सामान रहेछ सबैभन्दा मेन कुरो होइन। र यसलाई चाहिँ म अन गरेर सबै कुरो कसरी चलाउने भन्ने कुरो पनि म तपाईँहरूलाई देखाउँछु है त। अन भइसकेको छ, यहाँ बत्ती बलेको देख्नुभयो होला। र यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने साथीहरू, यो यत्तिकै नचल्दो रहेछ, मलाई पनि थाहा भएन, आजै मात्रै थाहा भयो। यसको लागि चाहिँ हामीले मोबाइलमा कनेक्ट गर्नुपर्ने रहेछ। यसको यो डिजे मिनी के छ डीको चाहिँ एप डाउनलोड गर्नुपर्ने रहेछ मोबाइलमा। डाउनलोड गरिसकेपछि यसले चाहिँ सपोर्ट गर्ने रहेछ, यो मोबाइलले सपोर्ट गर्ने रहेछ योसँग कनेक्ट भएर। र म अब तपाईँहरूलाई यो गर्नको लागि चाहिँ, खोल्नको लागि चाहिँ मैले मोबाइलको ब्लुटुथ खोल्नुपर्ने हुन्छ, जुन ब्लुटुथ चाहिँ यसले ब्लुटुथ पक्रिसकेको छैन, अलिकति गाह्रै रहेछ हौ साथीहरू। ब्लुटुथ त पक्रेको छ, यसको म एउटा पुरानो मोबाइलमा सेट गरेको छु ल। मोबाइल चाहिँ बिग्रेको हो, त्यही पनि तपाईँहरूलाई देखाउँदैछु। मोबाइल चाहिँ फेरि एकदम खत्तम छ है, तपाईँहरूले फेरि उल्टो भयो, उल्टो सुल्टो पनि नहुने रहेछ। यताबाट देखाउनु पर्यो, अगाडिको स्क्रिन सबै गएको छ। यस्तो हुन्छ यो, यस्तो हुन्छ है अब होइन। अब तपाईँलाई म यो मोबाइलमा चट्ट हालेर एकचोटि घुमाएर देखाउँछु है त ल। फेरि यसको म्याग्नेट हो यो है, म्याग्नेट हो, गाह्रो पो रहेछ त यो त। अब यस्तो हुन्छ है, यो यति राख्नु हुन्छ। अब यो अब स्टार्ट भएको, यो यस्तो स्टार्ट भएको हो। तपाईँहरूले यो हात हल्ले पनि मोबाइल चाहिँ हल्लिँदैन, जसरी खिचिएको छ नि यस्तो हल्ले पनि। अनि तपाईँहरूलाई अब अर्को तरिकाले भिडियो गर्नु पऱ्यो भने यस्तो आउँछ यसरी, यहाँ हातैमा चाहिँ सबै कुरो। अनि तपाईँलाई भिडियो चाहिँ अब दायाँ बायाँको हेर्न छ भने आफै सरर घुम्ने हुन्छ होइन, अब हिँडिराख्नु परेन, यस्तो रहेछ। यो चाहिँ ब्लुटुथबाट मात्रै हो होइन। अनि तपाईँलाई यो एप डाउनलोड गरेर यहाँ एप खोलेर चाहिँ कनेक्ट गर्ने हो भने त्यहाँभित्र पनि धेरै कुराहरू रहेछ क्या। तपाईँको यो सेन्सर सिस्टम जस्तै म आफूले सेट गरिसकेपछि म जता राखेर जता गएँ यसले त्यतै नै यो घुमिबस्छ। तपाईँहरूलाई म देखाउँछु। भिडियो कस्तो लाग्छ साथीहरू, तपाईँहरूले प्रतिक्रिया दिनु होला है त। किन पक्रिँदैन यसरी चाहिँ हामीले उभाउन सकिन्छ यसलाई होइन। अनि अब हामीलाई अब जस्तै लाइफमा बस्नलाई पनि सजिलै घुम्छ, यसलाई मिलाउन सक्नु पऱ्यो हामीले, अलिकति यो मिलेको छैन। अनि सिधा राख्नलाई आफै यहाँ एउटा बटन छ, यो बटनहरू हामीले यता गरेर यता जाने हो, उता जाने हो, उता गर्ने हो। सजिलै छ चलाउनु, सजिलै रहेछ, तर यसलाई सेट गर्न चाहिँ गाह्रो रहेछ कि। यो मलाई पनि थाहा थिएन र यो जुन जहाँ मैले किनेँ त्यही दोकानेले चाहिँ मलाई सेट गरेर दिएको हो। अनि मैले आएर युज गरेँ। तपाईँहरूलाई कस्तो लाग्छ, यसको प्रतिक्रिया दिनु होला। यो ब्याग छ यो, र यसको मैले यो चाहिँ मैले कहाँ किनेको भन्दाखेरि तपाईँहरू यहीँ कतारमा हुनुहुन्छ भने चाहिँ ग्रेन मलको नजिकै प्लाजा मार्केट छ, त्यो प्लाजामा पनि मैले हेरेँ, त्यहाँ थियो। तर यो चाहिँ मैले त्यो प्लाजाकोबाट फेरि ग्रान्ड मलमा गएर माथिल्लो तलामा गएर चाहिँ मोबाइल पसलमा सोद्धाखेरि चाहिँ छ भने तिनीहरूले मैले किनेँ, तर प्लाजाकै अनलाइन सिस्टमबाट गरेर तिनीहरूले त्यहाँनिर मलाई बेच्यो। ठिकै छ, राम्रै छ होइन। ग्रान्ड मलमा पाउँछ यो, तपाईँहरू पनि युज गर्नुहुन्छ भने जानुहोस्, किन्नुहोस्। र भिडियोलाई क्वालिटी तरिकाले एकदम राम्रो भिडियोहरू कहीँ कतै नहल्लिकन यसले रेकर्ड गर्छ। यसले भन्दाखेरि यो स्ट्यान्डले चाहिँ हल्लिन दिँदैन। तपाईँ यस्तो गर्नुहुन्छ है। अब यो लङ भिडियोको लागि हामीले बनाउँछौँ यस्तरी। मैले यसो गर्दाखेरि यो यस्तै बस्यो, यस्तो गर्दा पनि यसै बस्यो, यस्तरी चाहिँ यो भिडियो खिच्न सकिन्छ है नहल्लिकन। र साथीहरू यसको प्राइस छ, तपाईँहरूलाई म बिल पनि देखाउँछु। मैले बिल कहाँ राखेँ, बिल यहाँ छ। यो बिल चाहिँ हामीले तपाईँहरूले उल्टोले देख्नुहुन्छ होला। अल अनेस भन्ने यो ओरेडो, सायद त्यो ओरेडोकै पसल जस्तो लाग्यो। ओरेडो पसलमा ओरेडो भोडाफोन ओरेडो सिमकै त्यहाँनिर उयो जस्तो लाग्यो, अनलाइन उयो। र यसको प्राइस छ 279। यसमा 1 रुपियाँ तलमाथि पनि हुँदैन, फिक्स रेट रहेछ। 279मा मैले लिएर आएर आज युज गर्दैछु। र साथीहरू, भिडियो यहीँसम्म है। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो हेरेर साथ दिनुहोला। अनि तपाईँहरूलाई कुनै पनि जिज्ञासा छ यो सम्बन्धी भने कमेन्टमा प्रतिक्रिया दिनुहोला। अनि मेरो भिडियोहरू कस्तो छ, तपाईँहरूलाई कस्तो लाग्छ, यो भिडियोको सुझाव सल्लाह पनि दिनुहोला भन्दै आजलाई यो भिडियोलाई यहीँ र अन्त्य गर्छु। साथीहरू, सेवा र नमस्कार।